नेपालको गणतान्त्रिक यात्राले 17 वर्षको मोड पारी गरिसक्दा पनि अहिलेको राजनैतिक परिवेश गणतन्त्रको गहिरो विफलता र नेताहरूको स्वार्थ प्रधान चरित्रले रङ्गिएको तमासे रङ्गमञ्चमा परिणत भएको छ। हालै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै दिएको टिप्पणी "हामी हेलिकप्टरमा भाग्ने सुविधा दिन्छौँले एकातर्फ गणतन्त्रको असफलतालाई उछाल्यो भने अर्कोतर्फ परम्परागत शक्तिको पुनरुत्थानको संकेत समेत दियो। यो बोली केवल राजनैतिक कटाक्ष थिएन, यो ओलीको गणतन्त्र अमर छ भन्ने दावीमाथिको सटिक चुनौती थियो। ओलीको नेतृत्वमा रहेको सरकारको लोकप्रियता दिन प्रतिदिन घटिरहेको छ, जसले समृद्ध नेपाल सुखी नेपाली भन्ने नारालाई राजनैतिक विडम्बनामा रूपान्तरण गरेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको 2025 को प्रतिवेदनमा नेपाल भ्रष्ट मुलुकहरूको सूचीमा सूचीकृत हुनु अनि फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई ग्रे लिस्टमा राख्नु, यी सबै तथ्यले शासन प्रणाली र नेताको नियतमाथि गम्भीर प्रश्न उठाएका छन्। राज्यका शक्तिशाली नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउबा र पुष्पकमल दाहालको सत्ताको कुर्सी खेल अहिले एक दशकभन्दा लामो समयदेखि चलिरहेको छ। तर देशको आर्थिक अवस्था, युवा बेरोजगारी, सामाजिक असन्तोष र विभेद भने स्थायित्वको पर्खाइमा छन्। विश्व बैंकले सन् 2025मा गरेको विश्लेषण अनुसार नेपालको गरिबी दर 22% र बेरोजगारी दर 18% पुगेको छ। यी संख्याहरू सरकारको विकास नीतिको खोक्रोपनको घोतक हुन्। यस्तै परिस्थितिमा राप्रपाले जनआक्रोशको लहर चढाएर जेठ 15बाट आन्दोलन सुरु गर्न लागेको छ। आन्दोलनको उद्देश्य स्पष्ट छ, गणतन्त्रको विकल्पको रूपमा राजतन्त्र र हिन्दू राष्ट्रको पुनर्स्थापनाको माग। तर यो माग केवल वैचारिक होइन, यो वर्तमान शासन प्रणालीको असफलताको उपज हो। जनताको बढ्दो असन्तुष्टि, मूलधार राजनीतिप्रति निराशा र सत्ताको चरम दुरुपयोगले राजसंस्थाको पुनरागमनको बहसलाई मुख्य धारमा ल्याएको हो। यस्तो अस्थिरता केवल राप्रपाको उक्साहटको कारण होइन, यो लामो समयदेखिको नालायक नेतृत्व, झुटको खेती र जनभावनाको अवहेलनाको परिणाम हो। हालैका वर्षहरूमा सरकारहरू बारम्बार ढल्दै गए। मन्त्री परिषदको पुनर्गठन राजनैतिक सौदाबाजीको औजार बन्यो र संसद अलपत्र छ। गणतन्त्रको संरक्षकका रूपमा देखिने काङ्ग्रेस, माओवादी र एमाले नेतृत्वले नै आफ्ना असंवेदनशील कदम, स्वार्थी गठबन्धन र भ्रष्टाचारको लप्का मार्फत जनतामाझ घृणाको बिउ रोपिरहेका छन्। पुष्पकमल दाहाल, काङ्ग्रेस सभापति देउवा र प्रधानमन्त्री ओलीको नेतृत्वको विगतले आजको असन्तोषको आधार निर्माण गरेको हो। यसैबीच क्षेत्रीय र जातीय पहिचानका मुद्दाहरू झनै पेचिलो बनेका छन्। मधेसी, जनजाति, दलित लगायत समुदायहरूको राजनैतिक प्रतिनिधित्वमा असन्तोष बढ्दो छ। उनीहरूलाई राष्ट्रिय नीतिमा उपेक्षा गरिएको अनुभूति व्यापक रूपमा फैलिएको छ। राप्रपाको आन्दोलन यिनै उपेक्षित जनसमूहको असन्तोषलाई भजाएर सत्ता उन्मुख यात्रामा अग्रसर देखिन्छ। तर यहाँ एउटा खतरा पनि छ। यदि आन्दोलन हिंसात्मक बन्यो र सरकारको प्रतिक्रिया दमनात्मक भयो भने नेपाल फेरि द्वन्द्वको दलदलमा धसिने जोखिमबाट मुक्त छैन। इतिहास साक्षी छ, दमन र असन्तोषको घर्षणले सन् 1996मा माओवादी जनयुद्धको रूप लिएको थियो, जसको परिणाम 17,000 भन्दा बढी निर्दोष नागरिकको मृत्यु भएको थियो। अर्कोतर्फ लिङ्देन जस्ता नेताहरूको टिप्पणी राजनैतिक अशिष्टताको स्तरमा झर्ने संकेत हो, जहाँ न नीति न विचार, केवल कटाक्ष, ठट्टा र धाक धम्की मात्रै बाँकी छन्। यस्तो प्रवृत्तिले राजनैतिक संवादलाई संस्कारित नगरी झन गाली गलौज र अशिष्टतामा धकेल्नेछ। नेपालको वर्तमान राजनीति तीनवटा सम्भावनाको सङ्घर्षमा उभिएको छ: गणतन्त्रको सुदृढीकरण, राजसंस्थाको पुनरागमन वा हिंसात्मक द्वन्द्व। तर यीमध्ये कुन बाटो रोजिन्छ भन्ने उत्तर जनताको सशक्त हस्तक्षेप र नेताहरूको आत्ममूल्याङ्कनमा भर पर्नेछ। तर आजको अवस्थामा नेताहरू अझै पनि आफ्नो पाप लुकाउन गङ्गा नुहाउने रणनीतिमा रमाइरहेका छन्।